नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 जाँदा। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नहुने। समितिका अनुसार कार्तिक शुक्ल पक्ष द्वितीया तिथि सोमबार बिहान 9:12 देखि सुरु भई 2 गते मंगलबार बिहान 7:08सम्म। शास्त्रीय वचन अनुसार मध्याह्नकालमा नै लगाइन्छ भाइटिका। मङ्सिर 1 गते नै भाइटिका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर। नेवार समुदायका केही ज्योतिषले भने मङ्सिर 2 गते भाइटिका लगाउने गरेका छन् समाचार सार्वजनिक। भाइटिकाकै दिन यस वर्ष नेपाल सम्मत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिको भनाई। प्रतिपदाको सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको जानकारी। यसै दिनदेखि नेपाल सम्मत 1141 सुरु हुने। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको रानीपोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्मित भएपछि यो वर्ष भाइटिकाका लागि खुल्ला गरिने। मङ्सिर 1 र 2 गते सर्वसाधारणका लागि बालगोपालेश्वर मन्दिरमा दर्शनको मिलाइएको छ व्यवस्था। रानीपोखरी र बालगोपालेश्वर मन्दिर करिब 5 वर्षपछि यो वर्षको भाइटिकाका लागि गरिने भएको हो खुल्ला। विक्रमसम्म 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने गरिएको हो व्यवस्था। वर्षको एकपटक मात्र भाइटिकाको दिन खुल्ने बालगोपालेश्वर मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर लगाउने गर्छन् भाइटिका। काठमाडौँ महानगरपालिकाले 1 गते भाइटिका मान्नेहरूलाई 1 गते र 2 गते मान्नेहरूका लागि 2 गते दर्शनको गरेको छ व्यवस्था। भाइटिकाकै लागि महानगरले मन्दिर र पोखरीलाई सिँगारेको छ बेहुली झैँ। उपत्यकामा बढ्दो कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै महानगरले गरेको छ कडा सुरक्षाको व्यवस्था। स्वयंसेवक परिचालन गरी दर्शन गर्न आउनेहरूको ज्वरो नाप्ने र मास्क समेत वितरण गरिने। भूकम्पपछिका 5 वर्षसम्म हरेक वर्ष बालगोपालेश्वरको मन्दिरलाई पोखरीको बाहिरी भागमा राखी दर्शनको गरिएको थियो व्यवस्था। पछिल्लो 24 घण्टामा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6476 जनामा परीक्षण गर्दा 1477 जनामा संक्रमण। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,09,776। थप 2798 जना भएका छन् संक्रमण मुक्त। हालसम्म 1,73,430 जना उपचारपछि निको भएको तथ्याङ्क। थप 6 जना संक्रमितको मृत्यु भएसँगै कुल मृतक संख्या 1221 पुगेको तथ्याङ्क। कोरोना भाइरसको संक्रमणबाट भारतमा थप 8 जना नेपालीको मृत्यु। गैरआवासीय नेपाली संघ एनआरएनएका अनुसार यो साता भारतको महाराष्ट्र र चेन्नईमा कोरोना भाइरसका कारण 8 जना नेपालीको भएको हो निधन। संघको स्वास्थ्य समितिका अनुसार विदेशमा कोरोनाका कारण निधन हुने नेपाली संख्या 293 पुग्यो। विश्वभरि 44 देशमा 45,439 जना नेपालीमा कोरोना संक्रमण देखिएको संघको भनाई। 41,439 जना संक्रमित भएका छन् कोरोना संक्रमण मुक्त। सह प्राध्यापक एवं संगीतकार मनोहर गोपाल गुरुवाचार्यद्वारा लिखित शोध ग्रन्थ पुस्तक नेपाली संगीतको विकासक्रम विमोचन। वरिष्ठ संस्कृतिविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा पुस्तकको विमोचन। पुस्तकमा समेटिएको छ ललितपुर, काठमाडौँ र भक्तपुरका दफा र मृदङ्ग भजन मण्डलहरूमा गाउँदै आएका प्राचीन तथा मौलिक गीत सङ्गीतहरूलाई। यस्तो किसिमको पुस्तकले देशभित्र सङ्गीतको विधालाई फड्को मार्न ठूलो मद्दत पुर्याउने वरिष्ठ संस्कृतिविद जोशीको भनाई। काठमाडौँ उपत्यकाभित्र रहेको प्राचीन सङ्गीतलाई अनुसन्धान गरी पुस्तकमा समेट्ने प्रयास गरिएको लेखक गुरुवाचार्यको भनाई। तिहारमा प्रयोग हुने सयपत्री र मखमली फूलको अभाव भएपछि नवलपुरमा कृत्रिम फूलको मालाको बिक्री बढ्यो। कृत्रिम मालाको माग बढेसँगै नवलपुरका विभिन्न बजारहरू बनेका छन् रङ्गीन। विगतका वर्षहरूमा भन्दा झण्डै एक महिनापछि परेको यस वर्षको तिहारमा कृत्रिम फूलका माला तथा अन्य सजी सजावटका सामग्रीको बढेको छ बिक्री। सयपत्री र मखमली फूलको सिजन सकिँदा प्राकृतिक फूलको अभाव भएपछि नवलपुरमा कृत्रिम मालाको बढेको व्यापार। भाइटिकाका लागि आवश्यक सरसामान किनमेल गर्न यति बेला बजार क्षेत्रमा चहल पहल बढ्दो।
नेपाली समाजमा भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई मखमली र सयपत्री फूलको माला लगाउने छ परम्परा। तिहारकै लागि भनेर घर वरिपरि लगाइएका फूलहरू सुकेपछि बजारिया माला किन्नु परेको सर्वसाधारणको भनाई। कागज, कपडा र प्लास्टिकबाट बनेका कृत्रिम माला धेरै समयसम्म टिक्ने, झट्ट हेर्दा आकर्षक पनि देखिने भएकाले पनि यस्ता मालाको प्रयोग बढेको व्यापारीको भनाई। देशका विभिन्न स्थानबाट तास तथा कौडा खेलिरहेको अवस्थामा 91 जना प्रहरी नियन्त्रणमा। महानगरीय प्रहरी वृत्त किर्तिपुरले काठमाडौँ उपत्यकाबाट 18 जनालाई गरेको छ पक्राउ। विशेष सूचनाको आधारमा प्रहरीले 18 जना जुवाडे सहित 3 लाख बढी रकम र 5 बुक तास समेत गरेको छ बरामद। यस्तै धनकुटामा पनि प्रहरीले जुवा तास खेलिरहेका 10 जनालाई लिएको छ नियन्त्रणमा। जुवा खालबाट प्रहरीले 1 लाख भन्दा बढी नगद पनि गरेको छ बरामद। उनीहरूको साथबाट प्रहरीले 1,87,025 रुपैयाँ समेत गरेको छ बरामद। चितवन प्रहरीले शुक्रबार राति 30 जना भन्दा बढीलाई 3,59,000 नगदसहित लिएको छ नियन्त्रणमा। डडेलधुरा सदरमुकाम नजिकैको अमरगढी नगरपालिका वडा नम्बर 9 मा एउटै खोलामा रहेका दुई झरना गुमनाम। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको छेउडी खोलामा हजारौं वर्ष पुराना बण्डले छेउडी झरना र लडे छेउडी झरना संरक्षणको अभावमा बनेका हुन् गुमनाम। 12 महिना पानी हुने हजारौं वर्ष पुराना दुवै झरनाको संरक्षण हुन सकेको छैन भने सदरमुकाम नजिकै रहे पनि प्रचार प्रसार नहुँदा रहेका छन् गुमनाम। सामान्य ठाउँमा समेत पर्यटकहरू पुग्ने गरेको वर्तमान समयमा हजारौं वर्ष पुराना झरनाहरूमा पनि कोही पनि नपुग्ने गरेको स्थानीयको भनाई। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढेको सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाद्वारा प्रविधिको प्रयोग गरी किसानहरूले लगाएको धानबाली निशुल्क काट्न सुरु। श्रमिक अभावका कारण कृषि क्षेत्र नै धराशायी भइरहेको बेला गाउँपालिकाले सुरु गरेको कार्यले किसानहरू हर्षित। कुल 70,000 हेक्टर खेतीयोग्य जग्गा रहेको सप्तरीमा विभिन्न अभावका कारण वर्षेनी उत्पादनमा हुँदै आएको छ कमी। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 66,000 हेक्टरमा धान बाली लगाइएकोमा 15%ले उत्पादनमा आएको थियो कमी। यस वर्ष 62,800 हेक्टरमा धान बाली लगाइएकोमा गत वर्षको अनुपातमा 20%ले उत्पादनमा कमी आउने कार्यालयको अनुमान। बिउ, मल, खाद, सिंचाई, किराको प्रकोप र श्रमिक अभावले नै उत्पादनमा वर्षेनी कमी आइरहेको कार्यालयको भनाई। किसानहरूको अभाव परिपूर्ति गर्ने उद्देश्यका साथ कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढेको सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको भनाई। गाउँका अधिकांश युवा वैदेशिक रोजगारीमा गएका कारण धानबाली समयमै काट्न नसकेर श्रमिक अभावले थप समस्या। अहिले गाउँपालिकाले ल्याएको प्रविधिले ठूलो राहत भएको किसानहरूको भनाई। प्रविधिको प्रयोग गरी समयमै धानबाली भित्रिएपछि सिजन रहँदै गहुँ, तोरी, मसुरो, बदाम, सरसो लगायतका नयाँ बाली लगाउन किसानहरूलाई सहज हुने। प्रहरी प्रधान कार्यालयले प्रहरी हवलदार र जवानहरू लगायत तल्लो तहका प्रहरी कर्मचारीको बिदा एवं पोसाक समयमा पाए नपाएको निगरानी मोबाइल एप्सबाट गर्ने। मंसिरको सुरुदेखि नै प्रहरी कर्मचारीलाई बिदा र लत्ता कपडाको व्यवस्था भए नभएको एप्सबाट अनुगमन गरिने। तल्लो तहका प्रहरी कर्मचारीले लामो समयसम्म बिदा नपाउने र समयमा पोसाक नपाउने गुनासो आएपछि प्रहरी प्रधान कार्यालयले गर्न लागेको हो यो व्यवस्था। एसएसपी कठायतका अनुसार तल्लो तहका प्रहरी कर्मचारीले एक वर्षमा 42 दिन अनिवार्य बिदा पाउने। नियमानुसार प्रहरीमा महिलाले 100 दिन सुत्केरी बिदा, श्रीमती स्याहारका लागि 15 दिन र 15 दिन क्रिया बिदा पाउनेछ व्यवस्था। सर्लाहीका छोटा छोटी 4 ठाउँमा आगलागी हुँदा 50 लाखभन्दा बढीको क्षति। व्यक्तिको घर, गोठ, पसल र सार्वजनिक बसमा समेत भएको छ आगलागी। जिल्लाको गोडैता नगरपालिका वडा नम्बर 8 स्थित रोकिराखेको ना 7 ख 3515 नम्बरको बसमा बसकै ब्याट्री सर्ट भएर आगलागी हुँदा 10 लाख बराबरको भएको छ क्षति। डडेलधुराको अजयमेरु गाउँपालिका भुलकुडामा बर्थिङ सेन्टर स्थापना। घर नजिकै बर्थिङ सेन्टर स्थापना भएपछि गाउँपालिकाको वडा नम्बर 3 मगराउ र वडा नम्बर 4 भुलकुडाका स्थानीय हर्षित। डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 4 मा पर्ने दुर्गम रहेको भुलकुडामा बर्थिङ सेन्टर गरिएको छ स्थापना। सामुदायिक स्वास्थ्य इकाइ भुलकुडामा सुदूरपश्चिम प्रदेश सरकारले 20 लाख लागतमा गरेको हो भवन निर्माण। भवनमा नियमित उपचार सेवासहित 24 घण्टा सुत्केरी सेवा दिने गरी बर्थिङ सेन्टर सञ्चालनमा आएपछि त्यहाँका स्थानीय भएका छन् हर्षित।
घरमै सुत्केरी हुने दर शून्यमा ल्याउने उद्देश्यले अजयमेरुका 7 स्थानमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको गाउँपालिकाको भनाई। पुलकोडा क्षेत्रका गर्भवती महिलालाई नियमित जाँच गर्न र स्वास्थ्य संस्थामा नै गएर प्रसुति सेवा लिन गरेका छन् स्वास्थ्यकर्मीहरूले अनुरोध। नजिकै प्रसुति केन्द्र सञ्चालन भएकाले शिशु मृत्युदरमा कमी आउने लिइएको छ अपेक्षा। जिल्ला प्रशासन कार्यालय लमजुङद्वारा सुन्दरबजार नगरपालिका अन्तर्गत एकै परिवारमा अपाङ्गता भएका दुईजनालाई घरमै पुगेर नागरिकता प्रदान। सुन्दरबजार 2 परिवार डाँडाका कृष्णबहादुर अधिकारीका दुई छोरा 27 वर्षीय कुमार अधिकारी र 25 वर्षीय कमल अधिकारीलाई गरिएको हो नागरिकता वितरण। लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले पूर्ण अपाङ्गता भएका अधिकारीको घरमै पुगेर गर्नुभएको हो नागरिकता प्रदान। शारीरिक कठिनाईका कारण सदरमुकाम आउन नसकेको अवस्थाबारे स्थानीय जनप्रतिनिधिले जानकारी गराएसँगै प्रमुख जिल्ला अधिकारी सहितको टोली अधिकारीको घरमा हो पुगेको। अमेरिकाको राजधानी वासिङटन डीसीमा प्रदर्शन गरिरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक र त्यसको विरोधमा उत्रिएकाहरूबीच झडप। झडपका क्रममा छुरा प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। छुरा प्रहारबाट एक प्रदर्शनकारी र दुईजना प्रहरी घाइते भएका छन् भने प्रदर्शनकारीको हातबाट प्रहरीले गरेको छ हतियार बरामद। प्रहरीले 20 जना प्रदर्शनकारीलाई गरेको छ पक्राउ। निर्वाचनमा धाँधली भएको भन्दै यसअघि राजधानीसहित देशका धेरै शहरमा शनिबार पनि ट्रम्प समर्थकले गरेका थिए विरोध प्रदर्शन। सडकमा उभिएका लाखौं समर्थकले चोरी बन्द गरौं, हरेक मत गणना गरौं लगायतका लगाएका थिए नारा। शनिबार रातिसम्म शान्तिपूर्ण नै रहेको वासिङटनको प्रदर्शन रात ढल्कँदै जाँदा आइतबार हिंसात्मक बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। पक्राउ परेकाहरूमाथि हतियार देखाएको, झडपमा उत्रिएको लगायत धेरै अभियोगहरू दर्ता। बेलायती चालक लेविस ह्यामिल्टनले सातौं पटक फर्मुला 1 विश्व च्याम्पियनसिपको जिते उपाधि। मर्सिडिज चालक ह्यामिल्टनले टर्किस ग्रान्ड प्रिक्सको उपाधि जित्दै बनेका हुन् सातौं पटक विश्व च्याम्पियन। यससँगै ह्यामिल्टनले सर्वाधिक धेरै विश्व च्याम्पियनसिपको उपाधि जित्ने खेलाडीको कीर्तिमानसँग गरेका छन् बराबरी। ह्यामिल्टनले जर्मनीका लिजेन्ड खेलाडी माइकल सुमाकरको नाममा रहेको 7 विश्व च्याम्पियनसिप उपाधिको कीर्तिमानसँग गरेका हुन् बराबरी। नेपाली राष्ट्रिय टिमका सबै सदस्यको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशमा रहेको राष्ट्रिय फुटबल टिमका 25 सदस्यको कोरोना रिपोर्ट आएको हो नेगेटिभ। अखिल नेपाल फुटबल संघ एन्फाले आज 25 खेलाडीसहित नेपाली टिमको कोरोना रिपोर्ट गरेको छ सार्वजनिक। घरेलु टिमसँगको दुई मैत्रीपूर्ण खेलका लागि नेपाली टिम रहेको छ ढाकामा। नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल मङ्सिर 2 गते खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।